The first image of black hole, April 10, 2019, विज्ञानको एउटा ऐतिहासिक दिन, किनभने यही दिनमा मानवले एउटा ब्ल्याक होलको तस्बिर हेर्न पाएको छ। हामीले योभन्दा पहिला ब्ल्याक होलको तस्बिर त देखेका थियौँ, तर ती तस्बिर काल्पनिक थिए। तीमध्ये कुनै एनिमेटेड गरिएका थिए भने कुनै कल्पना गरेर बनाइएका तस्बिरहरू थिए। तर मानव जातिले धेरै समयबाट अन्तरिक्षमा विभिन्न कुरालाई एक्सप्लोर गरिरहेको छ। त्यही मानवले ब्ल्याक होलको तस्बिर किन यति समयसम्म लिन सकेन त? तर अहिले आएर कसरी लियो त? आज हामी यही कुराको चर्चा गर्नेछौँ। स्वागत छ तपाईँहरूलाई ज्ञान टिभीमा। दर्शकवृन्द, जुन तस्बिर तपाईँले स्क्रिनमा देख्नुभएको छ त्यो नै ब्ल्याक होलको वास्तविक तस्बिर हो। स्क्रिनमा देखिएको यो धमिलो फोटो सामान्य लाग्ला, तर जति सोचिएको छ त्यति सामान्य छैन। 2 वर्षको मेहनतपछि वैज्ञानिकले यो तस्बिर लिन सकेका हुन्। तर यो तस्बिर लिन किन यति धेरै मेहनत त? मेहनत दुई चारजनाले मात्र नभएर 200 भन्दा बढी वैज्ञानिकहरू मिलेर गरेका थिए। यो तस्बिर लिनका लागि विभिन्न महादेशको विभिन्न ठाउँ, यहाँसम्म कि अन्टार्क्टिकामा पनि 8वटा इभेन्ट होराइजन टेलिस्कोपको प्रयोग गरिएको थियो। 8वटा छुट्टा छुट्टै टेलिस्कोपले एउटै एङ्गलबाट फोटो लिएको थियो। यो तस्बिरमा देखिएको ब्ल्याक होल आजको होइन, यो करिब 5 करोड 55 लाख वर्ष पुरानो हो। तर त्यति पुरानो तस्बिर अहिले आएर कसरी लिन सकिन्छ त? किनभने यो ब्ल्याक होल मेसियर 87 ग्यालेक्सीको सेन्टरमा पर्छ र यो एउटा सुपरमेसिभ ब्ल्याक होल हो। यसको आकार यति ठुलो छ कि यसमा करिब 30 लाख पृथ्वी समावेश हुन सक्छन्। यो हामीभन्दा 5 करोड 55 लाख प्रकाश वर्ष टाढा छ। एक प्रकाश वर्ष भनेको प्रकाशले एक वर्षमा पुरा गर्ने दूरी हो। त्यसैले यो तस्बिर पनि 5 करोड 55 लाख वर्ष पुरानो हो। धेरै टाढा भएकाले हामीले अहिले बल्ल यो हेर्न सकिरहेका छौँ। यो ब्ल्याक होल यति बलवान हुन्छ कि हाम्रो सौर्यमण्डलको केही करोड किलोमिटर नजिक आए पनि हाम्रो सिँगै सौर्यमण्डललाई निल्दिन सक्छ। अब तपाईँहरू आफै सोच्नुहोस् कि यो कति बलवान छ। यसको भयानक आकारका कारणले वैज्ञानिकले यसलाई मोन्स्टर ब्ल्याक होल पनि भनेका छन्। तर यसको तस्बिर अहिले आएर किन लिए त? किनभने ब्ल्याक होल ब्रह्माण्डको एउटा त्यस्तो क्षेत्र हो जहाँबाट केही पनि निस्किएर जान सक्दैन, प्रकाश पनि निस्किएर जान सक्दैन। प्रकाश पनि ननिस्किने ठाउँलाई कसरी देख्न सकिन्छ त? वास्तवमा यो ब्ल्याक होलको तस्बिर नै होइन, यो ब्ल्याक होलको वरिपरिको इभेन्ट होराइजनको तस्बिर हो। इभेन्ट होराइजन भन्नाले ब्ल्याक होलको वरिपरि ब्ल्याक होलको गुरुत्वाकर्षण घेराभन्दा बाहिर जहाँबाट प्रकाश फर्किन सक्छ त्यही नै इभेन्ट होराइजन हो। र यो वरिपरि देखिएको इभेन्ट होराइजन हो र यो इभेन्ट होराइजनलाई हेरेर हामीले यसको बिचमा ब्ल्याक होल छ भन्ने अनुमान लगाउन सक्छौँ। तर यो ब्ल्याक होल कुन रङको छ भन्ने हामीलाई थाहा हुँदैन। तर यसको तस्बिर लिन वैज्ञानिकहरूले निकै मेहनत गरे। 8वटा इभेन्ट होराइजन टेलिस्कोपले एउटा ठुलो भर्चुअल टेलिस्कोप बनाउँछ र यसैको सहायताले त्यो ब्ल्याक होलको तस्बिर लिन सकेका हुन्। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र तल कमेन्ट अवश्य गर्नुहोला। धन्यवाद।